वास्तवमा मनाङ प्राकृतिक, सांस्कृतिक, कला सम्पदाको साथसाथै पर्यटकीय महत्त्वपूर्ण ठाउँ हो। वास्तवमा भन्नुपर्दा हिमाल पारीको जिल्ला मनाङ मुस्ताङ, जहाँ वरिपरि अन्नपूर्ण हिम श्रृङ्खलाहरू, त्यहाँ रहेका हिमतालहरू र त्यहाँका मानिसहरूको बसोबास, पुराना घरहरू, त्यहाँका मानिसहरूको चाडपर्वहरू, यो नै सबैभन्दा महत्त्वपूर्ण हो। अहिले हामी मनाङ त नेपालकै एउटा छुट्टै देश हो, एउटा स्वर्ग हो, जहाँ हामी लमजुङ बेसी सहरबाट यात्रा गर्छौँ। वास्तवमा मनाङ ट्रेकिङ रुट हो र अहिले पछिल्लो समय मनाङमा मोटर बाटोले छोएको छ, जुन 3840 मिटर उचाइसम्म मोटर बाटोले छोएको छ। र त्यहाँ जानको लागि लमजुङको बेसी सहर सदरमुकामबाट लमजुङको मर्स्याङ्दी गाउँपालिका हुँदै हामी मनाङ पुग्न सक्छौँ। मनाङको पहिलो गाउँ नासो गाउँपालिका हो र नासो गाउँपालिकाको ताल गाउँ मनाङ जिल्लाको, मनाङ जिल्ला र लमजुङको सिमानामा रहेको गाउँ हो। त्यहाँ हामी देख्न सक्छौँ किनार मर्स्याङ्दीको आँगनमा छन् ती गाउँहरू, ती बस्तीहरू। माथिबाट झरनाहरू झरिरहेका छन्, छहराहरू छङछङ आवाजहरू आइरहेको छ र तिनै गाउँहरू लपक्क मिलेको एउटा बस्ती छ। त्यसले पनि मानिसलाई, हामी नेपाली तथा विदेशी पर्यटकहरूलाई एउटा मनमोहक दृश्य र मन लोभाउने काम गर्छ। त्यस्तै हामी नासो गाउँपालिकामा रहेको दक्षिण एसियाकै अग्लो झोलुङ्गे पुल, जुन पानीको सतहदेखि 412 मिटर उचाइमा रहेको छ, त्यो नासो गाउँपालिकामै रहन्छ। त्यस्तै मनासलु पदमार्गमा पर्ने पोङ्कर ताल नेपालको इतिहासमै ऐतिहासिक व्यापारिक केन्द्र, जुन बेला तिब्बतबाट नुन आयात गरेर नुन बिक्री वितरण गरिन्थ्यो, तिल्चे गाउँ भीमताङ, जुन तिब्बतसँग नजिक जोडिएको छ, त्यहाँबाट गोर्खाको सामा गाउँ हुँदै तिब्बतको रिल भन्ज्याङसम्म पुग्ने एउटा पर्यटकीय ट्रेकिङ रुट छ। यो नासो गाउँपालिका अन्तर्गत रहेको यी प्राकृतिक स्रोत र त्यहाँ भएका मौलिक परम्परा हामी लमजुङ पास हुने बित्तिकै यसलाई हामी अवलोकन गर्न सक्छौँ, यहाँ रमाउन सक्छौँ। वार्ड नम्बर 4 नासो गाउँपालिका वार्ड नम्बर 4 ओडारमा रहेको होमस्टे पनि पर्यटकहरूको लागि महत्त्वपूर्ण छ। मर्स्याङ्दी नदी तिलिचो ताल, सर्वाधिक अग्लो उचाइमा रहेको तिलिचो ताल मर्स्याङ्दी नदीको मुहान हो। मनाङका प्रत्येक गाउँहरू मर्स्याङ्दी नदीले छोएको छ। म माथि तिलिचो तालबाटै सुरुवात गर्छु। तिलिचो ताल सर्वाधिक अग्लो उचाइमा रहेको तिलिचो पिकको ग्लेसियरबाट निर्माण भएको छ। 4.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ त्यसले। ग्लेसियरबाटै आएको त्यो ताल माथिल्लो मनाङ निस्याङ गाउँपालिकाको खाङसार वार्ड नम्बर 9 अन्तर्गत पर्छ तिलिचो ताल। त्यो गाउँ जहाँ पुराना बस्तीहरू छन्, जुन 72 सालको ठूलो भूकम्पले पनि कुनै पनि क्षति भएन, किनकि त्यहाँका घरहरूमा याकका सिङहरूले त्यसलाई चाहिँ भूकम्पले चाहिँ असर नगर्ने उनीहरूले बिम बाँधेको हुन्छ, काठको बिम बाँधेको हुन्छ। ती घरहरू हुँदै हामी मनाङ गाउँ, जुन मनाङ जिल्लाको माथिल्लो मनाङमा पर्छ, मनाङ गाउँ, टङ्की मनाङ, त्यसको किनारै किनार मर्स्याङ्दी बगेको छ। जुन मर्स्याङ्दी नदीले मनाङको भ्राका, जुन हुम्डे विमानस्थल लगायतका ठाउँहरूलाई छुँदै छुँदै लमजुङमा निस्किएको छ। लमजुङ हुँदै मर्स्याङ्दी नदी ठुलै भएको छ र मर्स्याङ्दी नदीका धेरै प्रभावित ठाउँहरू पनि छन्, जुन थुनिएर तिलिचो ताल फुटेको अवस्थामा मनाङका ती आँगनमै रहेका गाउँहरू नरहन पनि सक्छन्। मैले देख्दाखेरि मर्स्याङ्दी नदी आफ्नै तालमा बगेको छ। त्यस्तो कुनै विगत घटनाहरू घटेको छैन मर्स्याङ्दी नदीबाट। तर अहिले पछिल्लो समय के छ भन्दा विकासको सिलसिला, विकासको क्रममा मर्स्याङ्दी नदीबाट जलविद्युत हाइड्रो पावरहरू निकाल्ने सिलसिला अगाडि बढिरहेको छ। यदि मर्स्याङ्दी नदीलाई डाइभर्ट गरेर त्यहाँ जलविद्युत योजना गरियो, हाइड्रो पावरहरू निर्माण भयो भने एउटा प्राकृतिक स्वरूप चाहिँ परिवर्तन हुन्छ, जसले गर्दाखेरि जुन मानिसहरू मर्स्याङ्दीको चिसो हावा पानी, मर्स्याङ्दीको सङ्लो पानीसँग रमाउने गर्थे नि, त्यो चाहिँ नपाउने सम्भावना देख्छु। र अर्को कुरा भन्नै पर्छ, मनाङ अन्नपूर्ण हिम श्रृङ्खलाहरूको खानी हो। मनाङबाट अन्नपूर्ण सेकेन्ड, थर्ड र फोर्थ हिमालहरू नजिकैबाट हामी अवलोकन गर्न सक्छौँ। मनाङको विकास भन्नु नै पर्यटक हो। पर्यटन, त्यहाँको जडीबुटी नै सबैभन्दा महत्त्वपूर्ण हो मनाङको विकासको लागि। र अधिकांश मानिसहरू, मनाङका अधिकांश मानिसहरू विदेशी भूमिमा गएर काम गर्दैनन्। उनीहरू आफ्नै ठाउँमा व्यापार व्यवसाय, कृषि, पशुमा चाहिँ उनीहरू लागेको देखिन्छ। र विकास निर्माणकै कुरा गर्ने हो भने विगत 7 वर्ष पहिलेदेखि मनाङमा रहेको जुन कच्ची अवस्थामा हुँदाखेरि मनाङमा चाहिँ वायु सेवा, यो हवाई उडानहरू चाहिँ भरिएको थियो भने जब एयरपोर्ट पिच भयो त्यस पछाडि मनाङमा कुनै उडान भएको छैन। र अर्को कुरा, मनाङमा मोटर बाटो पुगिसकेको छ। हामी आन्तरिक तथा बाह्य पर्यटकहरू हामी त्यहाँ मोटरबाट पनि हामी मनाङ पुग्न सक्छौँ। 20 दिनको पद मार्ग थियो, पदयात्रा हुन्थ्यो भने अहिले हामी 7 दिनमा तिलिचो ताल मजासँग पुगेर फर्किन सक्छौँ। यो एउटा समयको सदुपयोग पनि भएको छ। तर यसको साथसाथै म के भन्न चाहन्छु भने मनाङ भनेको हाई अल्टिट्युड भएको ठाउँ हो, जहाँ हाई अल्टिट्युडमा जाँदाखेरि डाइरेक्ट हामीले यातायातको सुविधा लिएर यातायातमा गयौँ भने हामीलाई हाई अल्टिट्युडले असर गर्छ। विशेष गरेर मनाङमा आन्तरिक पर्यटकभन्दा बाह्य पर्यटकहरू धेरै आउने गर्छन्। उनीहरूलाई यो पर्यटन पदमार्ग र सडक सँगै भएको कारणले त्यसलाई धेरै असर परिरहेको छ पदमार्गीहरूलाई। पदमार्ग छुट्टै र सडक छुट्टै हुनुपर्ने थियो, एउटै बाटो छ कतिपय ठाउँहरूमा। र अहिले पछिल्लो समयमा स्थानीय सरकारहरूले त्यसलाई मध्यनजर गर्दै हामीले गरेका, हामीले लेखेका, हामीले पठाएका न्युजहरूलाई उहाँहरूले मध्यनजर गर्दै अहिले पर्यटन पदमार्ग छुट्टै र सडक छुट्टै निर्माण गर्ने योजनाहरू बनाइराख्नु भएको छ। अधिकांश विदेशी पर्यटकहरूले चाहिँ पदमार्ग नै बनाउनुपर्छ, किनकि यो हाई अल्टिट्युड हो हैन। जुन उच्च हिमाली ठाउँमा जाँदै गर्दाखेरि हामी विभिन्न ठाउँमा रेस्ट गर्दै बस्दै जाने गर्छौँ र त्यहाँको अल्टिट्युड हामीले पछाउने गर्छौँ। त्यसको लागि पनि पदमार्ग महत्त्वपूर्ण छ। र सडक सुविधाको लागि त्यहाँका होटल व्यवसायीदेखि लिएर त्यहाँका सर्वसाधारणहरूलाई सडकको पनि आवश्यक छ। पर्यटन, कृषि र पशुपालन नै हो। मनाङको विशेष अन्न, मुख्य अन्नबाली भनेकै आलु, फापर, गहुँ, करु, जौ नै हो। फापर सबैभन्दा महत्त्वपूर्ण छ त्यहाँ। आलु, मनाङका आलुहरू काठमाडौँको सोल्टी होटलहरूमा डिमान्ड हुन्छ, किनकि त्यहाँका खाद्य पदार्थहरू सबै अर्ग्यानिक हुन्छन्। त्यहाँका मानिसहरूले विषादी युज गर्दैनन्। विषादी युज गरिएको थाहा भएमा त्यहाँका स्थानीय सरकारदेखि लिएर त्यहाँका चाहिँ बुद्धिजीवीहरू, त्यहाँको चाहिँ कमिटीहरू, एउटा लोकल कमिटीहरूले त्यसलाई चाहिँ निरुत्साहित गर्छन्। र किनकि मनाङका मानिसहरूलाई अर्ग्यानिक खानेकुरा नै महत्त्वपूर्ण हुन्छ र उहाँहरूले मनाङमा अर्ग्यानिक उत्पादनलाई बढी जोड दिनुभएको छ। वास्तवमा मनाङको पशुकै कुरा गर्ने भने त्यहाँको पुर्खौली पेसा भनेको पशुपालन हो र ती पशुपालनमा चौरी पालन, च्याङ्रा, भेडा, लुलुगाई, जुन लुलुगाई अहिले पछिल्लो समयमा नेपालको उसमा चाहिँ लोप हुने अवस्थामा छ, किनकि लुलुगाईको विशेषता भनेको हाई अल्टिट्युडलाई सजिलैसँग पचाउन सक्छ। थोरै खानेकुरा भए नि उसलाई पुग्छ। झट्ट देख्दा जर्सी गाई जस्तो देखिन्छ, तर उसको क्षमता भनेको हाई अल्टिट्युडलाई सजिलै पचाउने, थोरै खानेकुराहरू भए पनि पुग्ने र दुधालु हुन्छ यो गाई। यसकारण पनि त्यहाँका मानिसहरूले लुलु गाईलाई पाल्ने गरेका थिए। पछिल्लो समय लुलु गाईको संख्या घट्दै गएको छ र चौरीहरू पनि अहिले पछिल्लो समय केही मानिसहरूले चाहिँ एउटा फर्म नै सञ्चालन गरेर चौरी पालन गर्दै आएका छन् र विशेष गरेर मनाङका युवाहरू नै यो आफ्नो पुर्खौली पेसालाई चाहिँ निरन्तरता दिनका लागि लागि परेका छन्। वास्तवमा मनाङका मानिसहरू विशेष गरेर कतिपय मानिसहरू चाहिँ पढ्नकै लागि विदेश जान्छन्। मैले लेखेको छु न्युज, तपाईँले सायद त्यो न्युज याद गर्नुभयो गर्नुभएन। एउटा अस्ट्रेलियामा पढेका मान्छे आफ्नै ठाउँमा आएर माछा पालन गरेर बसेका छन्। हङकङमा बसेका विनोद गुरुङ, उहाँको नाम सुन्नुभयो होला, उहाँ पर्यटन व्यवसाय सङ्घको पनि जिल्लाको अध्यक्ष हुनुहुन्छ। उहाँ फिल्मी क्षेत्र आफ्नो गाउँलाई चिनाउनको लागि, आफ्नो ठाउँलाई चिनाउनको लागि फिल्मी क्षेत्रतिर पनि लाग्नुभयो। उहाँले मनाङकै भाषामा गीतहरू पनि गाउनुभएको छ। मनाङलाई पर्यटनको लागि कसरी मनाङ जिल्लालाई चाहिँ विकास निर्माणमा र मनाङका मानिसहरूलाई र देश विदेशसम्म मनाङलाई कसरी चिनाउन सकिन्छ भनेर उहाँ लागि पर्नु भएको छ। त्यस्तै हाम्रो म नाम लिनै पर्छ, पूर्व श्रम राज्य मन्त्री टेकबहादुर गुरुङ, उहाँ पनि मनाङको विकासको, मनाङमा पर्यटन विकासको लागि निरन्तरता लागिरहनु भएको छ। र पछिल्लो समयमा आएर अहिले मनाङमा नेपालकै ठुलो स्याउ फर्म, जुन नेपालकै ठुलो स्याउ फर्म उहाँले सर्बियाबाट 3 जातिका स्याउको बिरुवाहरू मगाएर एउटा चाहिँ समथिङ 700 हेक्टर जमिनमा चाहिँ उहाँले स्याउ फर्म गर्नुभएको छ। उहाँ अहिले सङ्घीय सांसद हुनुहुन्छ पोल्देन छेपाङ गुरुङ। उहाँले पनि मनाङमा चाहिँ त्यो विकासी तर मनाङको माटोमा त्यहाँ खेर गएको जमिनलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ त भन्ने दृष्टिकोणले एउटा स्याउ फार्म गरेर त्यहीँका मानिसहरू, उहाँको स्याउ फार्ममा अहिले 50 जना त्यहीँका मानिसहरूले रोजगारी पाइरहेका छन्। उहाँले त्यो विदेशबाट ल्याउनु भयो भने कतिपय मानिसहरूले त्यहीँका लोकल स्थानीय स्याउहरूलाई एउटा चाहिँ अर्ग्यानिक स्याउको रूपमा चाहिँ व्यावसायिक रूपमा खेती गर्दै आउनुभएको छ। चौरी वास्तवमै हिउँको हिमालमै बस्ने एउटा जङ्गली गाई हो। वास्तवमा भन्यो भने जङ्गलमै रमाउने, हिउँमै रमाउने पशु हो, जसलाई मानिसहरूले एउटा चाहिँ डोमेस्टिक एनिमल्सको रूपमा चाहिँ प्रयोगमा ल्याएका छन्। अहिलेको पछिल्लो समयमा भन्ने हो भने मनाङको सबैभन्दा तल्लो भेगमा 2000 मिटर, वास्तवमा हिमरेखा भनेको 4000 मिटरभन्दा माथि हुन्छ, तर 4000 मिटर माथि बस्ने चौरी गाई 2000 मिटर उचाइमा पनि लिएर आएर पालिएको छ। जुन नासुङ गाउँपालिका वार्ड नम्बर 4 मा रहने सुरेश थकाली, उहाँ 33-34 वर्षका युवा हुनुहुन्छ। उहाँले माथिल्लो भेगमा मात्रै किन चौरी पाल्ने, तल्लो भेगमा के हुन्छ, हुन्छ कि हुँदैन भनेर प्रयोगको लागि गर्नुभयो र पछिल्लो समयमा राम्रो भयो। सुरु सुरुमा चाहिँ अलिकति कठिन भयो भन्ने उहाँकै चौरी गोठको रिपोर्टिङ गर्न जाँदा उहाँले भन्नुभएको थियो। र अरू कुरा, चौरी मनाङको सबै गाउँपालिकामा पालिन्छ, सबै भेगमा हेर्न सकिन्छ, किनकि सबै भेग हिमालले छोएको छ, हिमालको काखमा छ। नाचे गाउँको ड्रोना ताल जाने बाटो, जुन हिमताल, धेरै मानिसहरूले अब हिमतालहरू फुट्छन् भन्ने एउटा विश्लेषण गरिरहेको अवस्थामा म अहिले पछिल्लो समयमा मनाङकी हिमतालहरूको अवस्था के छ त, किन चाहिँ हिमतालहरू फुट्दैछन् त भनेर त्यो रिसर्चमा पनि म लागेँ। भर्खर मात्रै एक हप्ता जति भयो मैले सबै तालहरू खिचेर त्यसको विश्लेषण गरेर आएको हो। मनाङमा ठुलै तालहरू भन्यो भने 5वटा छन्, जुन सबै तालहरू के छ भन्दा हिमालको ग्लेसियर हिम नदीबाट निर्माण भएको छ। तिलिचो ताल, सबैलाई थाहा भएको ताल हो आइस लेक, जहाँ अहिले जाँदा पनि आइसै छ त्यो ताल। त्यो ताल 4600 मिटर उचाइमा छ। त्यहाँ पर्यटकहरू जाने र त्यहाँ चाहिँ साइक्लिङ गर्छ तालमाथि, आइस लेक। त्यस्तै गङ्गापूर्ण ताल छ, मनाङ गाउँको छेउमै छ। त्यो चाहिँ 3035 मिटर उचाइमा रहेको छ। त्यो गङ्गापूर्ण हिमालको ग्लेसियरबाट निर्माण भएको छ। विगत 25-30 वर्ष पहिला त्यो ताल थिएन, जहाँ ग्लेसियर थियो। बिस्तारै हिउँहरू पग्लिँदै गयो, ग्लेसियर माथि हिउँरेखाहरू माथि सर्दै गयो, जसले अहिले ताल बनेको छ। र पछिल्लो समय त्यो ताल के हुँदैछ भन्दा ग्लेसियर पग्लिने, यो चाहिँ क्लाइमेट चेन्जको कारणले हिउँहरू पग्लिने र जसले पहिरो आउने र पुरिने गरेको छ। अर्को पोङ्कर ताल, जुन मनासलु पदमार्ग अन्तर्गत पर्छ, यो पनि नासोङ गाउँपालिकामा रहेको छ। यो 4100 मिटर उचाइमा छ, जहाँ मनासलु पदमार्गमा आउने पर्यटकहरू त्यो ताल हेर्छन् र रमाउँदै ताल सँगसँगै त्यो पदमार्गमा फुल्दै गरेका रङ्गी बिरङ्गी लाली गुराँसहरू, जुन 9 थरी 10 थरी लाली गुराँसहरू त्यो मनासलु पदमार्गमा पर्छ, त्यहाँ फुल्छन्। त्यस्तै अर्को छ ड्रोना ताल। ठुल्ठुला तालहरू भनेकै 5वटा तालहरू छन्। अरू साना तालहरू त ग्रिन लेक, ढुकुर पोखरी भन्ने तालहरू त धेरै नै छन्, तर विशेष गरेर हिमालकै ग्लेसियरबाट निर्माण भएका यी प्राकृतिक तालहरू 5वटा छन्। अब तिलिचो ताल जानको लागि हामी मोटरबाट बोलेरो जीपबाट चाहिँ हामी खाङसरसम्म जान सक्छौँ, जुन 3840 मिटर उचाइमा रहेको छ। त्यहाँसम्म हामी गाडीमा जान सक्छौँ। त्यहाँबाट लगभग एक दिन हामी तिलिचो बेस क्याम्पमा पुगिन्छ र तिलिचो बेस क्याम्पमा गएर बसेर भोलिपल्ट तिलिचो तालको अवलोकन गरेर हामी खाङसर आइपुग्न सकिन्छ। त्यस्तै आइस लेक जानको लागि भ्राका, मनाङ निस्याङ गाउँपालिका भ्राकाबाट हामी 3 घन्टा हिँड्यौँ भने आइस लेक पुगिन्छ। आइस लेकको अवलोकन गरेर हामी भ्राकामा आएर बस्न सकिन्छ। र अर्को रह्यो पोङ्कर ताल। पोङ्कर ताल चाहिँ हामी नासो गाउँपालिकाको धारापानीबाट हुँदै थोचे, तिल्चे गाउँ, गोवा र भीमताङ हुँदै हामी चाहिँ भीमताङमा गएर बस्न सकिन्छ, जुन लार्के पास गरेर आउने पर्यटकहरू पनि त्यो ठाउँमा आएर बस्छन् र यता धारापानीबाट जाने पर्यटकहरू पनि ठाउँ ठाउँमा छ, थुप्रो होटलहरू छ, बस निवासहरू छ। त्यहाँ बस्दै बस्दै हामी भीमताङमा गएर बस्न सकिन्छ। भीमताङ निकै रमाइलो ठाउँ छ, मनासलु हिमालले घेरिएको, बिचमा ठुलो फाँट छ र त्यहाँबाट भीमताङबाट हामी 20 मिनटमा पोङ्कर ताल पुग्छौँ। ड्रोना तालमा चाहिँ अलिकति हामी पर्यटकहरूको लागि र हामी त्यो तालमा पुग्नको लागि अलिकति कठिन के छ भन्दा यो नयाँ रुट हो, जहाँ हामी नाचे गाउँमा गएर बस्छौँ। त्यस पछाडि हामी एक दिनको लामो यात्रा हुन्छ। त्यो यात्रामा हामी कहिले ओडारमा पनि बस्नुपर्छ क्याम्पिङ गरेर, कहिले हामी चौरी गोठमा बस्ने गर्छौँ र चौरी गोठमा बसे पछाडि हामी लगभग आधा घन्टा चौरी गोठबाट, त्यो अन्तिम चौरी गोठ हो, त्यो आधा घन्टा पछाडि हामी चाहिँ ड्रोना ताल पुग्न सक्छौँ। अहिलेको तत्कालीन अवस्थाको सिजन भनेको चौरीले बच्चा जन्माउने सिजन हो र यो अनौठो कुरा के लाग्छ भन्दा चौरीले बच्चा जन्माउँदाखेरि बथान छोडेर जान्छ र एक्लै हुन्छ, एक्लै लुकेर बच्चा जन्माउँछ। जब बच्चाहरू हिँड्ने भए पछाडि ऊ आफैले आफ्नो खर्कामा लिएर आउँछ। कतिपय त बाटोमै हिउँचिताहरूले फेला पारेर पनि खाइदिन्छ। यो चाहिँ अलिकति क्रिटिकल अवस्था हुँदो रहेछ चौरी पालकहरूको लागि चाहिँ। वास्तवमा रिपोर्टिङमा धेरै हिँडेँ, धेरैचोटि धेरै ठाउँमा पुगेँ, धेरै म 6000 मिटर उचाइसम्म पनि पुगेँ रिपोर्टिङकै क्रममा। र मलाई यो लाग्छ कि जुनसुकै कुरामा नि पहिला आफू सन्तुष्टि भएर जानुपर्छ। म यो ठाउँमा जान्छु, एउटा मिसन लिएर हिँडिसके पछाडि जतिसुकै दुःख भए पनि, जतिसुकै कठिनता आइपरे पनि हामी त्यसलाई सहज रूपमा लिन सक्छौँ। र जुन चौरी गोठमा पुग्नुभन्दा पहिला एकदम म थकित थिएँ। हामी जो कसैलाई पनि थकित बनाउँछ, तर बाटोमा हिँड्दै जाँदाखेरि त्यो पाखाभरि घोरालहरू हिँडिरहेका, मृगाहरू हिँडिरहेका, अनि त्यो जङ्गलमा चराहरूको आवाज, जसले गर्दा हामी कसैलाई पनि अलिकति कठिन फिलिङ हुँदैन, असजिलो महसुस हुँदैन, रमाउँदै रमाउँदै जान सकिन्छ। र जब चौरी गोठमा पुगिन्छ अनि ओडारमा बास बस्नुपर्छ। जीवनमा पहिलो पटक होला ओडारमा बास बसेको। म हुन त यो पत्रकारिता क्षेत्रमा लागे पछाडि म ओडारमा चाहिँ धेरैचोटि सुतेको छु र पनि यसपालिको जुन मेरो मिसन थियो, यसपालिको जुन ट्रिप थियो, त्यो ट्रिपमा चाहिँ ओडारमै त्यहीँका चौरी गोठका दाईहरूसँग, त्यहीँका गोठाले दाईहरूसँग बसेर उहाँहरूको कुरा सुन्दा, उहाँहरूसँगै सुत्दाखेरिको अनुभव चाहिँ मेरो पहिलो भयो। धेरै रमाइलो लाग्यो। उहाँहरूले भन्नुहुन्छ कि खर्कमान गुरुङ उहाँसँग उहाँको दाजुभाइ नै आफ्नो चौरी पालनमा लाग्नु भएको छ। उहाँको बाबाहरूको पेसा हो यो। उहाँहरू त्यो ठाउँमा बस्दै गर्दाखेरि चौरी पालेर आफ्नो जीविका निर्वाह गरिरहनु भएको छ। तर जीविका निर्वाह गर्ने क्रममा पनि जुन भनिन्छ नि, युवाहरू विदेशी किन विदेशी, बाध्यता भन्छ नि, तर बाध्यता हो, बाध्यता त यहाँ पनि छ, तर त्यही विदेश जाने लगानीले उहाँहरूले चाहिँ चौरी किनेर चौरी गोठलाई निरन्तरता दिँदाखेरि अहिले उहाँहरूको सबै खर्च कटाएर पनि वार्षिक 5 लाख 6 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। त्यो उहाँहरूको सफलता देख्दा मलाई खुसी लाग्यो। चौरी गोठमा खाने भनेको चौरीको दुध अनि छुर्पी, चिज, उहाँहरूले त्यो दुधबाट चिजहरू बनाउनुहुन्छ। नौनी, चौरीको नौनी पोहोरसम्म मैले आइस लेकमा जाँदाखेरि उहाँहरूले गरेको त्यो नौनी बनाएको चाहिँ 1 किलोको 2500 रुपियाँ। र फेरि अर्को रमाइलो पार्ट के छ भन्दा, हामी तलतिरको मानिसहरू त्यो ठाउँमा जाँदाखेरि त्यहाँको दुध खान अनि त्यहाँको मही खान घिन मान्छौँ, किनकि उहाँहरूले छालामा मोत्नुहुन्छ, छालामा दही मोत्नुहुन्छ, जो कसैलाई त्यो हुँदैन। तर फेरि यति मिठो हुन्छ त्यो, मैले धेरैचोटि खाएको छु र यस्तो रमाइलो पनि लाग्यो। त्यो एउटा अलौकिक कुराहरू थियो, थाहै नभएको कुराहरू थियो। त्यस्तै छौरीको दुध, घिउ, नौनी, छुर्पी त महत्त्वपूर्ण भयो। र चौरीबाट त्यहाँका मानिसहरूले आफूलाई लगाउने कपडा निर्माण गर्छ। नार गाउँ, नार्पाभूमि गाउँपालिकाको एउटा गाउँ हो नार, मनाङकै सबैभन्दा विकट गाउँ हो त्यो, जहाँका मानिसहरू पछिल्लो समयमा आएर यो बजारका कपडाहरू किनेर लाउन थाले अहिले। र पुराना मानिसहरू अझै पनि त्यही चौरीको ऊन काट्ने, चौरीको ऊनबाट निर्माण गरेका दोछा, भाङ्रा यिनीहरू लगाएर लगाउने गर्छन्। त्यस्तै चौरीको ऊनबाट अहिले पछिल्लो समयमा त्यो बुनेका कपडाहरू हुन्छ नि, ऊनबाट बुनिएका कपडाहरूलाई उनीहरूले प्यान्ट सायद हामी देख्न सक्छौँ, स्वयम्भूतिर गयौँ भने, ठमेलतिर गयौँ भने तिनै चौरीका ऊनबाट बुनेका प्यान्टहरू यहाँ लिएर आएर सेल्स गरिरहेको देख्न सकिन्छ। उनीहरूले त्यो चौरीको ऊनलाई कलर गर्छ, कलर गरेर पहिला बुनिसक्छ अनि बुनिसके पछाडि त्यसलाई कलर गरेर बेच्छ। एउटा प्यान्टलाई 5000 पर्छ उहीँ। र यो पछिल्लो समयमा आधुनिकता सँगसँगै उहाँहरूले पनि यो सामग्रीहरू निर्माण आधुनिकताकै रूपमा निर्माण गर्नुभएको छ। त्यसमा पनि खुसी लाग्छ मलाई। र चौरीको ऊनबाट दोचा, भाङ्रा, फेर्पा लगायतका सामग्रीहरू निर्माण हुन्छ। र त्यसको साथसाथै चौरीको पुछार सबैभन्दा महत्त्वपूर्ण छ। एउटा पुछारलाई 5000 देखि 7000 सम्म पनि पर्ने गर्छ चौरीको पुछार, जुन चाहिँ पूजाआजामा विशेष गरेर नेवारी समुदायहरूले त्यसको प्रयोग गर्छन्। मन्दिरहरूमा राख्ने चमरको रूपमा चाहिँ त्यसलाई विशेष रूपमा लिइन्छ। तर त्यहाँ डाँफे पाइन्छ अनि ढुकुरहरू पाइन्छ। ढुकुर पनि हाम्रो तलतिरको जस्तो होइन कि अलि ठुलो हिमाली ढुकुरहरू भयो। अनि विशेष गरेर पछिल्लो समयमा यो हिमाली सेता गिद्धाहरू जुन लोप हुने अवस्थामा छन् र अहिले अन्नपूर्ण संरक्षण क्षेत्रले त्यसको संरक्षण गर्न थाले पछाडि ती हिमाली सेता गिद्धहरू पनि संरक्षित हुँदैछन्। चराचुरुङ्गीहरूमा भने त्यहाँका जङ्गलहरूमा पाइने जङ्गली जनावरहरू स्नो लियोपर्ड, प्यालेस क्याट, घोरल मृग जस्ता हिमाली भेगमा पाइने भालु पनि पाइन्छ त्यो ठाउँमा। तिनीहरूको पनि सङ्ख्यामा वृद्धि भएको छ पछिल्लो समयमा आएर। अन्तिममा मैले भन्नै पर्छ, मनाङ पर्यटकीय क्षेत्र हो। पर्यटन प्रवर्धनबाटै त्यहाँका मानिसहरूको जीविकोपार्जन भइरहेको छ। र अर्को कुरा के छ भन्दा मनाङ जडीबुटीको महत्त्वपूर्ण ठाउँ हो। त्यसका लागि पर्यटन पदमार्ग सँगसँगै पर्यटकका लागि सडक जुन अहिले बनिरहेको कच्ची सडक छ, ती कच्ची सडकलाई अलिकति फराकिलो सडकको स्तर उन्नतिको आवश्यक छ। र निर्माण भएको विमानस्थल पनि सञ्चालनमा छैन, त्यसलाई सञ्चालनमा ल्याउनु अति आवश्यक छ। र मनाङमा उत्पादन भएका जडीबुटीहरूको लागि त्यहीँ जडीबुटी प्रशोधन केन्द्र निर्माण गर्नु आवश्यक देखिन्छ।